प्रदेशका सन्जु विक्रम शाह निकै प्रसिद्ध खेलाडी हुनुहुन्छ यो क्षेत्रमा। साबिक पश्चिमाञ्चल विकास क्षेत्र हुँदा उहाँ क्याप्टेन पनि हुनुहुन्थ्यो र भर्खरै सम्पन्न खेलबाट उहाँ बेस्ट स्पाइकर प्राप्त पनि गर्नुभएको छ। यहाँलाई स्वागत छ अनि बधाई पनि।
हजुर नमस्ते, thank you सबैजनालाई।
समग्रमा अहिले भर्खरै सम्पन्न खेल कस्तो रह्यो तपाईँको हेराइमा?
राम्रै भयो, त्यही भएर विन हुन सफल भयौँ। अझै हाम्रो सेटिङ अलि मिलिरहेको छैन, यस मिल्यो भने अझै राम्रो होला।
3-1ले पराजित गर्न सफल हुनुभयो होइन? झन्डै झन्डै सोझो जान्छ कि भन्ने एउटा अनुमान पनि थियो, कसरी गुमाउन पुग्नुभयो एक सेट?
त्यही हाम्रो अलिकति कम्बिनेसन मिलेन टिमको, अब उता पनि राम्रै प्लेयर हो विभाग भनेपछि त्यही कम्बिनेसन नमिलेरै अलिकति गुमाउन पुग्यो, आफ्नै माइनर मिस्टेकले गर्दा गुमाइयो भन्नु पर्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका धेरै प्रतियोगिता खेलेको अनुभव तपाईँसँग छ र यो खेल चाहिँ तपाईँका लागि कस्तो हुँदैछ तपाईँको अनुभवमा, व्यक्तिगत अनुभव?
हजुर एकदम रमाइलो लागिरहेको छ। देश ट्रिकहरू बाहिरको प्लेयरहरू अब अन्तर्राष्ट्रिय प्लेयरहरू आउँदाखेरि नेपालको भन्दा धेरै कुराहरू सिक्न पाइन्छ। अनुशासनदेखि लिएर सबै अब गेमको स्किलहरूदेखि लिएर सबै कुरा सिक्ने मौका मिल्छ हामी नेपाली प्लेयरहरूलाई।
यो विश्व स्तरमा विश्व भलिबल खेलिसकेका खेलाडीहरूसँग सँगै खेल्दै हुनुहुन्छ, कतिको सहज रहेछ उहाँहरूसँग मिलेर खेल्न? यो त टिम वर्क हो होइन, कतिको सजिलो छ?
हजुर
के कस्ता अप्ठ्याराहरू परिरहेछन् या सहज नै छ?
सहज नै छ। अलिकति अब फरेन प्लेयरहरू हाम्रो इङ्ग्लिसको हल्का प्रब्लम भएर हाम्रो खेलाडीहरूलाई, र अरू त अब रमनसँग त अब हिन्दी भाषा मिलिहाल्छ, पहिला नै खेलिराखेको केटाहरू, त्यस्तो साह्रै गाह्रो छैन, मिल्छ त्यो।
अब यो अहिले भइरहेको खेलबाट त तपाईँहरू विजेता बन्नुभयो, अझै पनि तपाईँहरू सेमीमा जानका लागि अर्को खेल पनि जित्नुपर्ने बाध्यता छ।
हजुर
अबको रणनीति के हुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ? अब
रणनीति त अब कसरी हुन्छ, आफ्नो मिस्टेकहरूलाई सुधार्दै अब टिम राम्रो गर्ने, टिमको राम्रो सेटिङहरू मिल्यो भने राम्रो हुन्छ। अब कोचले पनि केही भन्नु होला त्यसको लागि।
तपाईँ साबिक पश्चिमाञ्चल विकास क्षेत्रबाट खेल्नु भएको थियो होइन, धेरै पहिलादेखि यस क्षेत्रमा निकै चर्चित पनि हुनुहुन्छ, तपाईँको फ्यान फलोइङ पनि धेरै देखिन्छ। हामीले प्रत्यक्ष प्रसारण गर्दै गर्दा पनि तपाईँका लागि धेरै कुराहरू आउँथ्यो, तपाईँलाई हेर्ने चाहना धेरैको थियो र ढिलै भए पनि तपाईँ अहिले गण्डकी प्रदेशबाट खेल्दै हुनुहुन्छ यो प्रतियोगिता। के भन्न चाहनुहुन्छ तपाईँका आम भलिबल प्रेमी, तपाईँलाई माया गर्ने समर्थकहरूलाई?
सबैलाई मेरो सर्वप्रथम नमस्ते भन्न चाहन्छु। उहाँहरूको अथाह माया र उसले गर्दा नै हामी यहाँ यो ठाउँमा आज आइपुगेको छौँ। उहाँहरूको साथ सपोर्टले गर्दा खेलाडीहरूलाई नै धेरै ऊर्जा मिल्ने गर्छ। र अनि जो खेलाडी भए पनि, चाहे हाम्रो प्लेयर होस् चाहे अर्को टिमको होस्, जताभावी जे पाए नभनिदिनु होला, सबैलाई माया गरिदिनु होला खेलाडीलाई, त्यही नै भन्न चाहन्छु। सबैलाई लास्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्जु, जस्तै अहिले दर्शकहरूको फेरि मनमा एउटा प्रश्न छ, तपाईँ लामो समयपछि घर फर्किनु भएको छ, अब घरमा बस्नुहुन्छ कि फेरि जानुहुन्छ भन्ने एउटा प्रश्न छ कि?
हजुर हजुर अब चाहिँ यही टिमबाट खेल्छु होला प्रदेशबाटै। त्यही भएर अब बाहिर बाहिर खेल्दाखेरि नि अब टिकटकबाट खेलिरहेको थिएँ यहाँभन्दा पहिला। टिकटकबाट खेल्दा नि अब दुई चारवटा गेम ठुल्ठुलो गेम खेल्न मात्रै माथि माथि भयो। अब बाहिर खेल्दा फेरि सबै ओपन गेमहरू सबै यही टिमसँग खेल्न हिँड्न लाग्यो। त्यो कारणले गर्दा नि म अब जस आउन यता अलिकति उ भयो भनौँ, मेरो मन अलिकति बढ्यो यता आउनको लागि। त्यही भएर अब यही टिममा हुन्छ होला निरन्तर।
पछिल्लो समय यो गण्डकीको खेल हुँदै गर्दा अलिकति दर्शकहरू पनि बढी उत्साहित भएर केही उशृङ्खल गतिविधि पनि हुनु भएका हुन् कि दर्शकहरूबाट भन्ने किसिमको आवाज पनि उठिरहन्छ, यसलाई के भन्न चाहनुहुन्छ?
उशृङ्खल त उशृङ्खल नै भयो, त्यता बाहिरको इन्टरनेसनल प्लेयर आउँदा अलिकति यो बाहिरी हाम्रो देशको पोखराको, अब पोखराको देशकै अब बाहिरको रूपमा जाँदाखेरि अलिकति नराम्रो कुनै सन्देश नै जान्छ। त्यस्तो चाहिँ अब कुनै पनि खेलाडीहरू बाहिर आउँदा अलिकति राम्रो सभ्य रूपले हेरिदिनु होला गेम है। र तपाईँहरू भनेको हाम्रो भगवान् हो। तपाईँहरूले अब बाहिरको प्लेयर आउँदा हामीले यहाँबाट सन्देश नदिँदा यस्तो गर्दो रहेछ नेपालमा भन्ने सन्देशहरू जान्छ। बाहिरको प्लेयर अलिकति रेस्पेक्ट गर्न सिक्नु, त्यस्तो नगरिदिनु होला, अलिक राम्रो।
संयमित हुनु
हजुर अलिक संयम भएर अब सभ्य भएर अलिक गेम हेरिदिनु होला।
हुन्छ। छोटो यो समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी यात्राको लागि शुभकामना।
बधाई छ, आज खेल जित्नु भयो।
हस्, धन्यवाद, नमस्ते।
समग्रमा कस्तो रह्यो आजको खेललाई?
आजको गेम अझै पनि हाम्रो कम्बिनेसनहरू मिलिरहेको अवस्था छैन। फर्स्ट सेट त हामीले गुमाउन पुग्यौँ, तर सेकेन्ड सेटदेखि हामीले राम्रो लय समात्दै आजको जित निकाल्न सफल रहेका छौँ। यही लयलाई हामीले कायम राख्दै फाइनलको यात्रा तय गर्नेछौँ भन्नेमा पनि हामी आशावादी छौँ।
जस्तै गण्डकीमा चुनौती टिम तयारी गर्दादेखि नै देखिन्छ, सुरुवातबाट नै टिम सेट हुनकै चिन्ता थियो, तपाईँ आफैले नै भन्नुभएको थियो। र अहिले तेस्रो गेम, हिजो एउटा गेम त स्थगित हुन पुग्यो, लगायत तेस्रो गेमसम्म आइपुग्दा पनि आज जुन रूपमा पहिलो सेटको हार बेहोरेको थियो त्यो हेर्दा पनि कहीँ कतै 3 सेटमै हार गुमाउँछ कि भन्ने स्थिति पनि देखेको थियो। कहाँनिर चुकिरहेको छ अनि यो टिम सेट किन भइराखेको छैन, अलिकति स्पष्ट पारिदिनु न।
यो हामीसँग विदेशी खेलाडीहरू हामी तयारीको लागि समय नहुनको कारणले पनि हामी चुकिरहेका छौँ। टिम सेटमा हाम्रो विदेशी सेटरको सँगको निकै नै समस्या देखिन पुगिरहेको छ। विदेशी खेलाडी अलि अग्लो कदको, हाम्रो नेपाली खेलाडीहरू छोटो सेटरसँग खेलिरहेको बानी, उहाँहरूसँग कम्बिनेसन मिलाउन एकदमै गाह्रो हो। त्यो माथि पनि उहाँ ट्युनिसियामा इन्डोरमा खेल्ने खेलाडी आउटडोरमा निकै नै गाह्रो भयो उहाँलाई। त्यो कारणले पनि हामीलाई गाह्रो भइरहेको छ। हामी बिस्तारै सेट गर्दैछौँ।
तर सेटरमा त हाम्रो खेलाडी नै गर्दाखेरि चाहिँ अलिकति खेल देखियो।
हजुर
र तपाईँहरूले गण्डकी प्रदेशकै सेटरलाई खेलाउनु भयो, त्यसमा चाहिँ बल्ल अङ्कहरू पनि आएको थियो नि, त्यो चाहिँ के हो?
हजुर हजुर हो, सेटर हाम्रो नेपाली खेलाडी साथीहरू धेरै भएको हुनाले र विदेशी खेलाडीहरूले पनि हाम्रो नेपाली सेटरसँग नै एडजस्ट गर्न सक्छौँ भन्ने हिसाबले हामीले नेपाली सेटरलाई नै युज गरायौँ। विदेशी सेटरसँग आउटडोरमा उहाँले खेल्नु नै नसक्ने भएको कारणले हामीले कुनै पनि खेलाडीलाई एडजस्ट गर्न सकिरहेका छैनौँ। त्यही भएर पनि हामीले नेपाली खेलाडीलाई युज गरिरहेका छौँ। हाइटले समस्या छ हाम्रो सेटरको, तर पनि हाइटलाई मात्रै नहेरेर सेटिङलाई पनि हेर्नुपर्ने भएको कारणले उहाँले राम्रो खेलाउनु भएको छ, एकदमै चतुर डजिङ गेमहरू खेलाउनु भएको छ। तर उहाँलाई ब्लकमा मात्रै समस्या देखियो, भए पनि हामीले उहाँलाई नै युज गरेर आजको जित निकाल्न सफल भएका छौँ।
जस्तै योभन्दा अगाडि पुलिससँग हार बेहोर्यो, जुन खेलमा गण्डकीले सहजै जित निकाल्छ भन्ने आशा थियो, त्यो खेलमा हार बेहोर्न पर्यो। त्यो खेलको बारेमा बताइदिनु अलिकति, त्यहाँनिर कहाँनिर चुकेका थियौँ हामी सबैभन्दा बढी, के थियो त्यो खेलको चाहिँ?
यो पुलिसको टिम पनि राम्रो टिम हो। पुलिसको टिमलाई पनि हामीले चुनौती दिएको, पाँचौँ सेटमा हामीले हार बेहोरेका थियौँ। हाम्रो सुरुमा विदेशी सेटरलाई हामीले युज गराउन खोज्दा खोज्दै नम्बर गयो, नम्बर गइसकेपछि हाम्रो खेलाडीहरू अलिकति नर्भस फिल भएर हामीले 2 सेट लगातार गुमाउन पुगेका थियौँ। त्यसपछिको 2 सेट हामीले कमब्याक गऱ्यौँ भने पाँचौँ सेटमा हामीले हार बेहोरेका थियौँ। हामीले विदेशी सेटरलाई नै विश्वास गर्नुको कारणले पनि अलिकति बढी हामीले हार बेहोर्न पुगेको हो जस्तो मलाई लाग्छ। हाइटको त्यो कदको हिसाबले पनि हामी उसलाई युज गर्नु नै पर्ने र विदेशबाट अब राम्रै खेलाडी होला किनेर ल्याएको, हाम्रो फर्स्ट म्याच पनि थियो त्यो, त्यसरी हाम्रो सेट हुन गएन। र अहिलेको पछिल्लो गेमहरूमा चाहिँ उसलाई सेटमा राख्ने र उसको मिस्टेक हुने बित्तिकै हामीले अर्को सेटरलाई युज गरिरहेका छौँ र यही अनुरूप अगाडि पनि बढ्नेछौँ।
जस्तै अब अन्तिम खेल टिपटप हेल्प नेपालसँग छ तपाईँहरूको, अब के छ समीकरण अनुसार जित्नै पर्ने बाध्यतामा छ गण्डकी।
हजुर
अब हिजो पनि खेलिसक्नुभयो उहाँहरूसँग, अबको खेल कस्तो रहला?
पक्कै पनि हामीले अबको गेम टिपटपसँगको गेम जित्नु नै पर्नेछ। हिजो पनि हामीले उहाँहरूसँग सामना गरेका थियौँ, समय अभावको कारणले त्यो गेम रोकिन पुग्यो। 2-1 सेटको उहाँहरूको 2 सेट हाम्रो 1 सेट भएको थियो। हिजो कम्बिनेसन त्यति मिलिरहेको थिएन हाम्रो टिमको। आज हामीले अलिकति सेट गर्न पायौँ। आज एपिएफको गेममा त्यही अनुरूप हामीले पक्कै पनि राम्रो गर्नेछौँ।
हुन्छ, हस्।
हस्।